फैलियो माया दुबो सारी कहिले घटेन, फैलियो माया दुबो सारी।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। आज हामी चाहिँ एउटा यो कमल पोखरीको एउटा स्टुडियोमा आएका छौँ र हामीसँग चाहिँ प्रताप भाइ छ। उहाँ चाहिँ स्पेसली राजेश पायल राई द्वारा चाहिँ एकदम इन्सपायर हुनुभएको र राजेश पायल दाई पनि भेटिसकेको छ। उहाँ भेटिसकेपछि के कस्तो लाग्यो त्यो बारेमा नि उहाँलाई सोध्छौँ र सर्वप्रथम उहाँलाई स्वागत गर्नु। स्वागत छ भाइलाई।
धन्यवाद, thank you.
राजेश पायल दाई भेटिसक्नुभयो, कस्तो लाग्यो, के भन्नुभयो राजेश पायल दाईले चाहिँ?
उहाँले भन्नुहुँदैछ मिठो छ आवाज, प्रगति गर्दै गर्नु, अब सहयोग त भइहाल्छ। अब मिठो उहाँले भन्नुहुन्छ नि त होइन, राम्रोलाई हाम्रो भन्नुहुन्छ नि त, त्यस्तै गर्नुभएको जस्तो पनि लाग्छ। धेरै मान्छेलाई सहयोग गरिसकेको छ हजुर उहाँले, अब मलाई पनि सहयोग गरिराख्नुपर्छ, गर्छ होइन।
स्पेसल्ली तपाईँलाई स्पोर्टमा नै 10,000 दिइसकेको अवस्था छ होइन?
हजुर।
अझै म्युजिक भिडियो के म्युजिक रेकर्डिङको लागि सहयोग पनि गर्नु हुन्छ भन्नुभएको छ होइन?
हजुर।
तपाईँ कतिको तयारी हुनुहुन्छ, अब चाहिँ कसरी अगाडि बढ्नुहुन्छ?
एकदम अब चाहिँ जारी राखिरहेको छु, एकदम मेरो रियाज चलिरहेको छ है, गुनगुनाइरहेको छु। कसरी चाहिँ यसलाई म स्पष्ट लिनु पाऊँ, यसलाई म कसरी सही गर्नु पाऊँ र उहाँको एकदमै दिल कसरी मैले जित्नु सकौँ, एकदम त्यस्तो तयारीमा म उयो गर्दछु।
त्यो भनिराख्दा चाहिँ राजेश पायल दाईलाई चाहिँ के भन्न चाहनुहुन्छ? यति सहयोग गरिरहनु भएको छ होइन, तपाईँलाई यति इन्सपायरिङ गरिरहनु भएको छ, तपाईँ उहाँको गीत सुन्दै नै यतिसम्म तपाईँ आफ्नो गायकीलाई यसरी प्रस्तुतन गरिरहनु भएको छ, त्यो अर्थमा चाहिँ राजेश पायल दाईलाई के भन्नुहुन्छ?
त्यसमा एकदमै धेरै धेरै धन्यवाद उहाँलाई। जस्तो कि मलाई एउटा केही गर्नुहोस्, यो फर्स्ट टाइम सुरुवात हो भनेर हजुरले उहाँले 10,000 पनि दिनुभएको छ मलाई, र यसलाई म एउटा सानो गीतको केही लगानी गर्नुमा उयो गर्दछु म। अनि उहाँले भन्नुभएको छ अब रेकर्डिङ पनि गरिदिन्छु भनेर। अब त्यसमा त अब अत्यन्त खुसी छु, तर पनि उहाँले धेरै सहयोग गर्नु भइरहेछ मलाई। आज फर्स्ट टाइम पनि भेटेँ, अब त मलाई चाहना पनि थिएन, म भेट अब चाहना भन्नाले अब म भेट्छु कि भेट्दिनँ त्यो मलाई केही थाहै थिएन होइन, तर एकदमै भेटेँ।
भेट्न पाउँछु वा पाउँदिनँ भन्ने कन्फर्म थिएन।
कन्फर्म थिएन, तर आज एकदमै भेटेँ। तर आशा चाहिँ थियो एक दिन न एक दिन म उहाँलाई भेट्छु भेट्छु होइन। यति अब उहाँको गीत सङ्गीत सुनेर आएको छु, उहाँको गीत सङ्गीत गाउँदैछु, उहाँलाई कहीँ न कहीँ भेट्छु, एक दिन न एक दिन भेट्छु भनेको थिएँ, तर आज भेटेको एकदमै खुसी लागिरहेछ।
पक्कै पनि। अब तपाईँ इन्डियाको कुनै एउटा ठाउँमा हुनुहुन्थ्यो होइन, त्यहाँ हुँदाखेरि चाहिँ गीत सङ्गीत कतिको सुन्नुहुन्थ्यो? राजेश पायल दाईको गीतहरू कतिको सुन्नुहुन्थ्यो?
धेरै सुन्थेँ त्यहाँ बस्दा नि। अब स्कुल त मैले धेरै अगाडि छोडेको हो नि त। अनि त्यसपछि म चाहिँ अब त्यस्तै अब बाउले पनि भन्थ्यो अब छोरा घरमा बसेर त केही हुँदैन, के गर्नुपर्छ केहीको लागि त, र उहाँले त ठिकै भन्नुहुन्छ। अनि अब के गरौँ त म भन्दाखेरि अनि बाबाले भन्नुभयो डोजरको एसिस्टेन्ट गर्नु जान त, अनि त्यसबाट सिक्यो भने त अलिअलि त्यहाँबाट पनि तैँले गर्नु सक्छस् भन्नु थाल्यो। अनि मैले ठिक छ गएँ। अनि त्यहाँ जाँदा पनि अब एनी टाइम गीतै मात्रै गाउने मैले। अनि त्यो गुरुजीले नि भन्थ्यो मलाई, यो त गीतै लाइनमा जाऊ, यहाँ डोजर हेल्पर गर्नु पर्दैन तैँले, गीतैलाई त दिनभरि रातभरि गीत गाउँछस् तैँले भन्थ्यो, यस्तोहरू भन्थ्यो।
डोजरको तालमा अरूलाई चाहिँ क्षति पुर्याउने काम त भएन नि त्यहाँनिर।
त्यस्तो चाहिँ भएन, तर पनि अब त्यस्तो हुँदै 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 कति एक साल जस्तो काम गरेँ होला त्यहाँ मैले।
हजुर
अनि एक सालमा अलिअलि सिकेँ पनि।
हजुर।
अनि सिकेपछि चाहिँ मलाई एक्कासी यस्तो लाग्नु थाल्यो कि म राति सुत्दाखेरि म एकचोटि सोच्थेँ कि म काठमाडौँमा जाँदाखेरि म कस्तो गर्नुपर्छ पहिलोचोटि, मेरो त कोही छैन। तर पनि यहाँ आएर म रोडमा बसिरहेको थिएँ, एउटा दाइले भाइ रुम चाहिने हो भने मैले भने दाइ सुत्नु चाहिँ सुतेको छैन म, अब दिउँसो यहाँ करिब 1 बजीतिर झरेको होला, 1 बजीतिर अब यताउति घुर्दा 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 राति भइसक्यो, करिब 10 बजीसम्म म त्यो रोडमा बसिसकेँ रातिको।
रोडमा नि सुत्नुभयो? सुतेन तर
अनि कुनै ठेगाना थिएन।
कहाँ जाने कहाँ बस्ने कुनै त्यस्तो ठेगान थियो?
अनि त्यतिखेर अनि मसँग फेरि 500 रुपियाँ थियो नि, आइसी 500 रुपियाँ थियो, आइसी 500 रुपियाँ थियो।
हो।
अनि एउटा दाइले भन्नुभयो अनि के हो भाइ रुम चाहिने हो भने मैले दाइ यस्तो यस्तो डाइरेक्ट भनिदिइहालेँ, म त इन्डियाबाट आएको, यसरी गीतको खोजीमा आएको छु, यसरी गीतको लागि आएको, गीत सङ्गीत सिक्छु र यसलाई अगाडि बढाउँछु, धेरै राम्रो लाग्छ भन्ने गरेँ। अनि केही प्रुफ छ भने मैले प्रुफ मेरो प्यान कार्ड थियो नि त, अनि इन्डियाको प्यान कार्ड देखाइदिएँ। अनि उहाँले अनि मलाई लानुभयो।
अनि त्यहाँबाट लगेर त्यो पनि दुःख पाएरै पसल खोलेको रहेछ। तर त्यसले धेरै राम्रो गर्नु थाल्यो, तर त्यो डुबिगयो।
ए, के पसल थियो त्यो चाहिँ?
उहाँ चाहिँ त्यो सानो एउटा गेस्ट हाउसै थियो, 10वटा रुम भएको, अनि सबै हामीले हेर्थ्यौँ अनि धेरै विश्वास पनि गर्थ्यो। अनि मैले बिस्तारै गरिदिन्छु भनेर एउटा म्युजिक डाइरेक्टर त्यसले स्टोरी बनाउँदो रहेछ, उसँग भेटाइदियो। अनि उसँग भेटाउँदाखेरि चाहिँ उनले भन्यो गर्दै गर भाइ होइन, अब कति दिनसम्म यहाँ बस्छु, गर्दै गर, म उयो गर्छु भन्थ्यो। अब उहाँले आशा मात्रै राख्यो भनेर पनि मैले भन्नु सक्दिनँ, किनभने उहाँकै अब छुट्टै व्यस्तता पनि होला, अनि त्यसरी उयो पनि गरेको छैन। अनि त्यति हुँदा हुँदै मैले अब त्यहाँ पनि छोडाइ भयो। अनि अर्को पसलमा गएको छु म। अनि त्यहाँ अहिले त्यहाँ चाहिँ अब गरेको 1 महिना जस्तो हुँदैछ।
यो यति धेरै सङ्घर्ष होइन तपाईँको, यो डोजर चलाउनेदेखि लिएर होइन, अब रातिको अब नयाँ बसपाको बसाइ होइन, यो सबै सङ्घर्ष भनेको म्युजिककै लागि नै हो होइन त प्रतापको?
हजुर, म्युजिककै लागि। हजुर एकदमै म्युजिकको लागि नै, म्युजिकको लागि यस्तो भयो भनेर म दुःख मानेको छैन, तर पनि हुन्छ अब मान्छेलाई त्यस्तो हुँदो रहेछ, मलाई पनि भयो त्यस्तो धेरैचोटि भएको छ। इन्डियामा पनि म त्यसरी खोजीमै धेरैचोटि भएको छ। तर यस्तो हो भने अब आफ्नो काम नबनिकन अरूले अर्को काम गरिदिँदैन रहेछ नि त फटै त होइन। अब भन्ने त गर्छ नि, अब गर्दै गर होइन, सङ्घर्ष गर, यस्तो गर्नैपर्छ मान्छेलाई हुन्छ भनेर पनि भन्छ। तर पनि म त्यसलाई पनि कुचालेर हिँडेर म अगाडि बढ्ने कोसिस गरिरहेको छु। एक दिन न एक दिन म ठाउँ पाउला, मेरो पनि ईश्वरले मलाई पनि त चान्स दिएला नि, म यति हिँडिरहेको छु होइन, एक दिन म।
पक्कै पनि, पक्कै पनि तपाईँलाई सफलताको पनि शुभकामना छ। अब मान्छेको जीवनमा दुःख सुख भन्ने त आइहालिन्छ होइन, त्यो कुरामा हामीले त्यसलाई सङ्घर्ष गरेर जितेर जानुपर्छ भन्ने गरिन्छ होइन।
हजुर आइहाल्छ। हजुर हजुर हजुर
अब त्यो कुरालाई छोडौँ, तपाईँको गीत सङ्गीततिर नै जाउँ। एउटा गीत चाहिँ तपाईँलाई जति बेला पनि गुनगुनाउनुहुन्छ तपाईँ स्पेसल्ली होइन, राजेश पायल दाई त तपाईँको एउटा गुरु नै हुनुभयो होइन।
हजुर हजुर गुरुले हो। हजुर
एउटा गीत चाहिँ एकदम दर्शक श्रोताहरूले चाहिँ एकदम मन पराएको चिनेको गीत चाहिँ एउटा सुनिदिउँ त।
म चाहिँ उहाँको एउटा कान्छीको भट्टीको तिन पानीले भन्ने राख्छु, किनभने अहिले अलिकति दुःख पनि चल्यो त, अनि अलिक खुसी पनि होस् भनेर।
हो,
कान्छीको भट्टीको तिन पानीले लहरकै बनायो, ओ कान्छीको भट्टीको तिन पानीले लरक्कै बनायो, दिनमा भोक रातमा निदा सबै नै हरायो, दिनमा भोक रातमा निदा सबै नै हरायो, कान्छीको भट्टीको तिन पानीले लरक्कै बनायो।
ओके, एकदमै
खुसी हुँदा नि टेन्सन हुँदा नि तिन पानी नै चाहिन्छ, हो खुसी हुँदा नि टेन्सन हुँदा नि तिन पानी नै चाहिन्छ, त्यही टेन्सन मेट्न कान्छीलाई भेट्न त्यही भट्टी धाइन्छ, हो त्यही टेन्सन मेट्न कान्छीलाई भेट्न त्यही भट्टी धाइन्छ, कान्छीको भट्टीको तिन पनेले लरक्कै बनायो। Thank you.
okay, thank you so much. एकदम राम्रो, रमाइलो र फरक, मैले सुने पनि थिएन यो गीत खास गरी होइन, त्यो गीत सुनाइदिनु भयो, धन्यवाद होइन। तपाईँको सङ्घर्ष चाहिँ यसरी नै नयाँ बसपार्कदेखि लिएर तपाईँको इन्डिया कुन भन्नुभयो, सिक्किम, आसामबाटको सङ्घर्ष यहाँसम्म भइरहेछ।
इन्डिया मेरो होइन, गुवाहाटी आसाम।
राजेश पायल दाईले पनि सहयोग गर्छु भनिरहनु भएको छ, पक्कै पनि तपाईँको भोलिको दिनमा उज्जवल भविष्यको कामना गर्छौँ हामी पनि होइन।
हजुर
हामी कार्यक्रमको अन्ततिर पनि छौँ र त्यसपछि चाहिँ नयाँ बसपार्कको यो सङ्घर्षपछि चाहिँ अब कसरी अगाडि बढिरहेको थियो यो पनि फेरि खुलाइदिउँ त।
कसरी अगाडि बढिरहेको थिएँ, जब म अर्को होटलमा पुगेँ, त्यो होटलमा चाहिँ अब साहु पनि अलिक ठिकै रहेछ, अनि अब दुःख चाहिँ बुझिदिने होइन। अब यो पनि अब यस्तो केही न केही त एउटा लाइन धरेर त उठ्ने हो नि त, अब बाध्यताले गरेर पो त्यो हामी काम गरिरहेको छु, किनभने मेरो अब कहाँ बस्नु कसरी खानु भन्नेले।
हजुर,
तर पनि अब यस्तो यस्तो काम गरिराख्दाखेरि आफूलाई नै अप्ठ्यारो नै हुँदो रहेछ कोही बेला, किनभने अब म अब मेरो लागि त मै बढ्नुपर्छ नि त, अगाडि मै कुद्नु पऱ्यो नि त होइन।
एकदम
तर त्यो कुद्ने फट चाहिँ अब समय नमिल्ला, आज अब यत्रोजनालाई खाना खिलाउनु पर्छ होइन, अब त्यो टाइममा मलाई यस्तो हुन्छ, होइन, म जानुपर्ने हुन्छ।
हो,
त्यतिखेर एकदमै समस्या हुन्छ। अनि साहुलाई बुझाउने, साहुले त गाली गर्छ मलाई अवश्य, त्यो मेरो दुःख त त्यसले बुझिदिँदैन।
आज पनि लगभग तपाईँ के सल्लाह गर्न आउनुभयो साहुसँग वा के छ?
किनकि यस्तो हो, आज चाहिँ उहाँलाई मैले भनेको थिएँ, तर जा अलिक चाँडै गर्नु यताउति, अब हेर त पनि भन्थ्यो।
हजुर।
अनि अलिकति रिसाएको टाइपले पनि भन्यो। अनि
तपाईँ बिहान 6 बजेदेखि बेलुका कति 12-1 बजे कति बजीसम्म काम गर्नुहुन्छ?
बिहान चाहिँ 6 बजीदेखि उठेर कमसेकम पनि करिब अब डेली कम्ती भने 30जना मान्छेले खाना खिलाउनुहुन्छ, स्टाफसहित लगाएर 40जना 41 यस्तो छ।
हजुर। बेलुका चाहिँ कति बजीसम्म खट्नुपर्ने अवस्था हुन्छ?
बेलुका राति त राति नै हुन्छ, अब कोही बेला 12 पनि बज्न सक्छ होटलको लाइन हो, कोही बेला अब कुक यसरी बनाइरहेको खाना यति मान्छे आउँदैछ, अब त्यहाँ 1 बज्ला, अनि भोलि चाहिँ अलिकति अब 8 बजीसम्म सुत्नु दिन्छ, तिनीहरूले पानी सानी बोइलिङ गरिदिइरहेको हुन्छ। अनि त्यो अब बिहानबाट काम गऱ्यो भने अब ब्रेक टाइम चाहिँ मैले पाउने हो खालि 12-1 बजीदेखि, 1 बजीदेखि 4 बजी तक हो ब्रेक टाइम पाउने। अब त्यहाँदेखि अब त्यो टाइमले नि मेरो म्युजिक सिक्नु नमिल्ला छ फेरि, किनभने अब म्युजिक त अब मर्निङमा सिकाउँदो रहेछ अनि एउटा इभिनिङमा हो, अनि मेरो टाइम फ्री हुने अब त्यही अब आफ्टरनुन टाइममा हो होइन,
फुर्सद भनेको दिनमा मात्रै हुने।
दिनमा मात्रै हुने भयो। अनि त्यही कारणले मैले त्यसरी म्युजिकै सिक्नु पाएको छैन।
त्यो तपाईँको अब पक्कै पनि अब सरसहयोग गर्छु भनिरहनु भएको छ होइन, यो हुन्छ पनि होला।
हजुर,
अब फेरि अर्को एउटा गीत सुनौँ त, एउटा अलिकता चर्चित उहाँकै त होला होइन, स्पेसली।
उहाँको गीत एकदमै उहाँकै अब उहाँको गीत एउटा म राख्न चाहन्छु। यो झिमझिम गर्ने परेली भन्ने। झिमझिम गर्ने परेलीले साह्रै नै सतायो, चञ्चल तिम्रो जवानीले लठै नै बनायो, खुत्रुकै पर्ने रहेछ तिम्रो त्यो हेर्ने बानीले, तिर्खा नै मेट्दो रहेछ तिम्रो त्यो ओठको लालीले, झिमझिम गर्ने परेलीले साह्रै नै सतायो।
Okay, thank you so much. तपाईँले अब निरन्तर सङ्घर्षमा हुनुहुन्छ होइन, धेरै राम्रो गीत सङ्गीत पनि पस्किनुहुन्छ र हामी कार्यक्रममा अन्त्यमा छ। अन्त्यमा चाहिँ हाम्रो यो कार्यक्रम हेरेर बस्नुभएका दर्शकहरूको लागि र राजेश पायल दाइले जुन जे जस्तो त्यति ठुलो सहयोग गर्नुभएको छ होइन, त्यो लगायत सम्पूर्ण कुराकानीको लागि चाहिँ अन्त्यमा के भन्नुहुन्छ?
अब उहाँलाई एकदमै मेरो सर्वप्रथम पहिला नमस्कार छ होइन। यति दूरबाट अब उहाँलाई फलो गर्दै गर्दै, उहाँलाई नभेटे पनि उहाँको गीत सङ्गीतलाई फलो गर्दै गर्दै, उहाँको इन्टरभ्यूलाई फलो गर्दै यहाँसम्म आइपुगेँ। आज हजुरको सहितले पनि गरेर आज यहाँसम्म पुगेको हो म। र उहाँलाई भेट्दाखेरि यति खुसी लाग्यो कि मैले सोचेको पनि थिइनँ त्यो खुसी होइन। अब योभन्दा अझै खुसी होला वा छैन वा छ, तर पनि मलाई आशा लाग्छ योभन्दा धेरै खुसी छ मेरो माथि, म आशा गर्दछु। र उहाँलाई एकदमै धेरै धेरै धन्यवाद, मेरो एकदम हृदयदेखि धन्यवाद। किनभने उहाँ मेरो एकदम मनले म गुरु मान्छु उहाँलाई। अब उहाँको फ्यान त करोडौँ छ, दुनियाँ कति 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 छ, तर पनि उहाँलाई चाहिँ एकदमै हृदयदेखि मेरो आफ्नो गुरु त्यस्तो पनि लाग्छ मलाई उहाँदेखि। किनभने उसको गीत सङ्गीत सुनेरै मलाई यस्तो लाग्नु थालेको आजभोलि एकदमै। अब गुनगुनाउनु त अब धेरै वर्ष पनि भयो होइन, तर त्यस्तो फेस भएको थिएन आजसम्म। अब सानो 10-11 वर्षदेखि नै म गीत गाउने गर्थेँ यसो कीर्तनहरू। अनि त्यसपछि जब राजेश पायल राईज्यूको गीत सुनेँ तबदेखि चाहिँ उहाँ कुन चाहिँ राजेश पायल राई भन्ने तब थाहा थिएन मलाई, खालि गीत चाहिँ धेरै सुन्थेँ उसको, त्यही मात्रै।
गीत चाहिँ मन पराउनु।
फैलियो माया दुबुसरी भन्ने गीत एकदमै सुन्थेँ म। त्यो गीत चाहिँ सुन्थेँ सुन्थेँ धेरै सुन्थेँ। र पछि थाहा भयो राजेश पायल राईले यो मान्छेले चाहिँ यसरी गीत गाएको भनेर चाहिँ पछि थाहा भयो। अनि त्यहाँदेखि चाहिँ उसलाई फलो गर्दै उसको गीतहरू धेरै सुन्थेँ म। त्यतिखेर अब फोन पनि थिएन, यो मैले अब सानो मेमोरीवाला फोन हुँदाखेरि चाहिँ यस्तो मोबाइलको पसलदेखि चाहिँ उहाँ राजेश पायल राईको ज्यूको चाहिँ मलाई गीत चाहियो यहाँ भनेर म उहाँको गीत अपलोड गरेर डाउनलोड गरेर त्यसरी सुन्ने गर्थेँ मैले चाहिँ।
Okay, thank you so much. अनि सफलताको तपाईँलाई शुभकामना।
हजुर
अब तपाईँको भविष्य पक्कै पनि उज्जवल हुनेछ भन्ने हामीले आशा राखेका छौँ र विभिन्न किसिमका नेपाली सिङ्गिङ आइडलहरू पनि विभिन्न समयमा खुल्ने गर्छ, त्यहाँ पनि तपाईलाई देख्न सकिन्छ कि भन्ने हामीले आशा राखेका छौँ र यो समय र जानकारीको लागि तपाईलाई धन्यवाद र तपाईलाई सफलताको शुभकामना।
हजुर एकदमै thank you हजुरहरूलाई, धन्यवाद। जति पनि हेरिराख्नुपर्छ यो अनलाइन टिभी होइन, एकदमै राम्रो लाग्यो भने एकदमै लाइक कमेन्ट गरिदिनुहोस् होला हजुरहरूलाई। धेरै आशा लिएर आएको छु म पनि। आज म नेपालमा छु, काठमाडौँमा छु। नेपाली दाजुभाइहरूसँग र नेपाली गीत सङ्गीतको मायाले यहाँ छु। यसभन्दा धेरै अगाडि बढ्नु मलाई माया गरिदिनुहोस् होला। म धेरै धेरैभन्दा धेरै माया गरिदिनुहोस् होला, योभन्दा अगाडि बढ्नु सकौँ म पनि र हजुरहरूको लागि एकदमै राम्रो प्रस्तुत दिन सकौँ मैले एक दिन। यो पनि अब मैले लाइक गरेको खेर गएन भन्ने होस्, एकदमै त्यही चाहना छ मेरो।
Thank you so much.
Thanks for watching. A like would be appreciated. And don't forget to subscribe.